दलहरूले अब राजासँग, नेपाली जनतासँग टुडी खेलमा गएर हामीबाट गल्ती भयो, हामी सच्चिन्छौँ भनेर भन्यो भने त्यो अवसर अझै पनि बाँकी छ। बङ्गलादेशमा जसरी नै खेदाउन सक्छ कि त्यो एकदमै हो।
त राजाको आवश्यकता भएको हो।
त्यो हामी त तथ्यमा कुरा गर्छौँ, तथ्यमा जनता विरोधमा सडकमा ओर्लिने परिस्थिति। नेपालको प्रजातन्त्र र राज संस्थालाई सँगै लान सकिएन भने देशमा दुर्घटना निम्तिन्छ भनेर भन्नुभएको थियो। जनताले चाहँदा परिवर्तन हुन्छ। अब तपाईँहरू सच्चिनुहोस्, सच्चिनु भएन भने देश चाहिँ एउटा ठुलो द्वन्द्वतर्फ उन्मुख छ। एउटा नमस्कार, धन्यवाद।
खनालजी, स्वागत छ राजाजीमा। अब तपाईँले प्राय मध्यरातमा विभिन्न घटना हुन्छ भन्ने भन्दा भन्दै वास्तवमा हिजो दिउँसै भयो बङ्गलादेशमा 15-17 वर्षदेखिको एउटा विरासत बोकेको शक्ति शासन गरेकी शेख हसिना जुन बङ्गलादेशकी प्रधानमन्त्रीले देशै छोडेर भाग्नुपर्ने स्थिति आयो। त्यसको प्रभाव नेपाल, भारत लगायत विभिन्न पाकिस्तान लगायतका विभिन्न छिमेकी राष्ट्रहरूमा देखिन्छ। नेपालको पनि सीमाहरूमा कडाइ रूपमा गरिएको र यहाँका विश्लेषकहरू, यहाँका सोसियल मिडिया प्रयोगकर्ताहरू पनि अब नेपालको पालो कहिले अथवा चाहिँ शेख हसिनाहरू कति छन् नेपालमा भन्ने किसिमका अनुमान गर्दाखेरि के प्रभाव पर्न सक्छ, यसलाई कसरी लिन सकिन्छ हेरिदिनुहोस्, भनिदिनुहोस् त।
हेर्नुहोस्, यसलाई के छ भने हामी त निकै अगाडिदेखि नै भने हो, नेपाली जनताले परिवर्तन खोज्या छ, नेपालले परिवर्तन खोज्या छ भनेर हामीले अघिदेखि भनिराखेका हो। र हामीले बारम्बार दलको नेतृत्वलाई के भनिराखेका थियौँ भने अब तपाईँहरू सच्चिनुहोस्, सच्चिनु भएन भने देश चाहिँ एउटा ठुलो द्वन्द्वतर्फ उन्मुख छ, एउटा जटिल परिस्थितिमा अहिले देश उभिएको छ हामीले भनिराखेका थियौँ। र निश्चित रूपमा जुन यो बङ्गलादेशमा जुन यो अहिले घटना भयो, राजनीतिक घटना, यसले के देखायो भन्दा जनता अझै शक्तिका स्रोत हुन् र जनताले चाहँदा परिवर्तन हुन्छ, जनताले सत्ता पल्टाउन सक्छ, सत्ता कब्जा गर्न सक्छ, दलहरूले सक्दैनन्। त्यसकारण हामीले दललाई नेकपा एमाले र नेपाली काङ्ग्रेसले जुन यो सत्ता कब्जाको अहिले अभ्यास गरिराखेको छ, यो अभ्यास नगर भनेर हामीले खबरदारी गरिराखेका थियौँ। र हिजोको जुन घटना छ त्यो घटनाले चाहिँ अब नेपाललाई चाँडै परिवर्तनतर्फ डोर्याउँछ भनेर हामी आङ्कलन गर्न सक्छौँ। अहिले
होइन, परिवर्तन भन्ने कुरामा जस्तै यहाँ अहिले संशोधन सहितका कुराहरू ओली र देउवा मिलेर जुन बनाइरहेका छन् सरकार, यो पनि एक किसिमको एकाधिकार गर्न खोजे दुई ठुला दल मिलेर भन्ने कुरा र संविधान संशोधन गर्ने कुरा बुझ्दाखेरि के यिनीहरूको पनि दशा लागेको हो त भन्ने प्रश्नहरू आइरहेका छन् क्या यी नेताहरूको, यी
होइन, संविधान संशोधनको कुरामा त नेकपा एमाले र नेपाली काङ्ग्रेसका बिचमा यो संविधान संशोधन गर्ने कुरा भनेको त यो झुट्टा मुद्दा उठाएको हो भनेर त संसदभित्रै रहेको नेकपा माओवादी केन्द्रले भनिराखेको छ नि त। यो त सत्ता कब्जाको अभ्यास हो भन्ने उसले भनिराखेको छ। र त्यो त तयारी हुनु पऱ्यो नि त, तयारी देखिन्छ त भन्दा त तयारी त देखिँदैन। हेर्नुहोस्, अहिले त के गरिदियो भन्दा सरकारले यो डेडिकेटेड र यो ट्रङ्क लाइनको जुन पैसा विद्युत प्राधिकरणले उठाउने भनेर लाइन काटेको थियो नि, त्यो लाइनलाई चाहिँ जोड्ने काम गर्यो। हेर्नुहोस्, त्यो लाइनलाई जोड्ने काम गर्ने बित्तिकै यहाँ के भयो भने डबल स्ट्यान्डर्डको कानुन बन्यो। हेर्नुहोस्, विभेद भयो के। हाम्रो घरमा हामीले बिजुलीको पैसा नतिर्दा 61 दिनको दिन विद्युत प्राधिकरणको टोली आएर लाइन काट्ने। अझ अर्को रोचक प्रसङ्ग के छ भने हामी एक महिनापछि बिजुलीको पैसा तिर्न गयौँ भने हामीलाई 25% जरिवाना लाग्छ। त्यो जरिवाना चाहिँ मल्टिप्लाइड गर्दाखेरि वर्षमा कति पुग्यो, सबैभन्दा बढी महँगो जरिवाना भयो भनेर जनताले कुरा उठाइराखेको बेलामा अहिले चाहिँ के छ भने उद्योगीहरूलाई चाहिँ ल बिजुलीको पैसा नतिरे पनि लाइन जोडिन्छ भन्ने सन्देश गयो नि त यसले। यसो हुँदा हामी प्राधिकरणलाई के भन्छौँ भने तिमी कि ती उद्योगीहरूसँग पैसा उठाऊ, होइन भने हामीसँग जरिवाना पनि खारेज गर र व्यक्तिले पनि सक्दाखेरि पैसा तिर्छ नि त, त्यो परिस्थिति ल्याउनु पर्यो नि। अनि अहिले के छ भने काठमाडौँ उपत्यकामा पानीको धारामा पानी आउँदैन। पानी खुवाउन नसक्ने सरकारले काठमाडौँको महानगरवासीको के राजधानीको महानगरमा चाहिँ हाम्रो धारामा पानी आउँदैन भन्दा यसको जिम्मा कसले लिने? हामी यदि त्यसको पैसा तिर्दैनौँ, हामी विद्युतको यदि पैसा तिर्दैनौँ भने यो चाहिँ अराजकता आउने भयो। र यो अराजकताको अगुवाई चाहिँ नगर्नका लागि हामीले प्रधानमन्त्रीलाई, नेकपा एमालेलाई, नेपाली काङ्ग्रेसलाई हामीले आग्रह गरिराखेको। उनीहरू त बाटो देखाउने दल हो नि त। उहाँहरूले समृद्धि र विकास भन्नुभएको छ भने त समृद्धि र विकास त देशलाई दिन सक्नु पर्यो नि।
होइन, कुलमानसँगको यो ओलीले किन न्यु खोजिरहेको छन् त भन्ने कुरा आयो।
होइन, यसलाई यसरी न्यु खोजाखोज वा झगडाको परिभाषामा हामीले हेर्नु हुँदैन। यसमा हामीले हेर्ने यो के हो भन्दाखेरि कुलमान भनेको पनि, केपी ओली भनेको पनि राज्य हो नि त। राज्यले आफ्ना अङ्गहरूलाई चलाउने हो कि भत्काउने हो भन्दा कुलमानले जब निर्णय गरिसक्यो त्यो विद्युत प्राधिकरणले भनेपछि राज्यले के सुविधा दिने हो? राज्यले तिर्दै भयो नि त।
ती उद्योगीहरूको जुन 25 अर्ब पैसा छ, त्यो 25 अर्ब पैसा राज्यले तिर्दियोस् कुलमानजीलाई, प्राधिकरणलाई। कुलमानजीको व्यक्तिको कुरा होइन नि, हामीले कुलमानलाई व्यक्ति भनेर माने होइन नि, उज्यालो संसारको अगुवाई गर्ने मान्छे, एउटा इमान्दार कर्मचारी भनेर हामीले कुलमानको जय जयकार गरे हो नि त। किन भन्दा राम्रो काम गर्नेको त प्रशंसा गर्नु पर्यो। र अहिले कुलमान के छन् भने कुलमानको अडान सही छ र त्यो अडानलाई समर्थन गर्ने के अरे सञ्चालक समितिका सदस्य द्वयलाई चाहिँ सरकारले बर्खास्त गरेको छ। त्यो सरकारको कदम चाहिँ अलोकप्रिय भयो, सरकारले अराजकता निम्त्यायो र सरकार अहिले अराजकता ननिम्त्याओस्। हिजो त केपी ओलीजी भने त हाइड भएको मान्छे हो नि त, नेकपा एमालेको सभापति हो। यसले के छ भने नेकपा एमालेको साख पनि गिर्ने भएको हुनाले हामी नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरू हामीले के भनिराखेका छौँ भने तपाईँहरू साँच्चै दलको साख जोगाउने हो भने सही काम गर्नुहोस्, तपाईँहरूलाई गलत काम गर्ने छुट छैन। अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसभित्रकै दोस्रो तहका नेताहरूले, पहिलो तहका नेताहरूले, अझ आज प्रधानमन्त्रीले त आफ्नो सम्बोधनमै भन्नुभयो मेरो सरकारलाई गलत काम गर्ने छुट छैन, म गलत काम गर्दिनँ, म आर्जन गर्नलाई प्रधानमन्त्री भएको होइन भनेर उहाँले स्पष्टीकरण दिइसक्नुभयो नि। भनेपछि व्यवहारमा त्यो किन नदेखिने त भन्दा व्यवहारमा देखिनका लागि के छ भने बरु उद्योगलाई बचाउनलाई के छ भन्दा त्यो प्याकेज सरकारले ल्याउनु पर्यो, बजार चलाउनु पर्यो। आजसम्म ठेकदारहरूले पेमेन्ट पाएका छैनन् नि। र अहिले के छ भने निर्माणको काम लगभग ठप्प छ। हेर्नुहोस्, अहिले जम्मा हाम्रो विकास बजेट भनेको के हो भन्दाखेरि विकास बजेट जम्मा 20% छुट्टिएको छ कि टोटल बजेटको, त्यसमा पनि के छ भन्दा 10% भन्दा बढी खर्च भइराखेको छैन।
अनि यी सबै कुराको समस्याले गर्दा जुन बङ्गलादेशसँग नेपालको राजनीतिले जोड्न खोजेको छ नि, शेख हसिनाको यत्रो उनका बाउ विरासतदेखिको कुरा छ, बाउबाजेको विरासतको कुरा, उनले भाग्नु पऱ्यो, रुँदै जानु पऱ्यो कि? तपाईँलाई के लाग्यो? तपाईँ पनि यहाँ राजा आउन सक्छन्, राजाले त यहाँबाट छोडेनन् भन्ने कुरा पनि समाज स्तरमा आकलन गर्दा तपाईँले त्यहाँको राजनीति के देख्नुभयो बङ्गलादेशको राजनीति?
हेर्नुहोस्, यसले के सन्देश दिन्छ भने प्रष्ट रूपमा हेर्नुहोस् है,
होइन, बङ्गलादेशमा किन रुनु पऱ्यो? त्यहाँ आरक्षणको कुराले गर्दा रुँदै किन हिँड्नु पऱ्यो शेख हसिना?
होइन यो त एउटा के छ भने एउटा लामो विरासत गुमाउँदाखेरि उनी रोइन् होला र उनले आफूले गरेका गल्तीहरूलाई पनि सम्झिनु होला कि अहिले। तर राजाको सवालमा त त्यो थिएन, राजाले त जनताको नासो दलहरूलाई बुझाएका थिए र दलहरूले जनतालाई समृद्धि र विकास दिन नसकेपछि यहाँ दलहरूको विकल्प जनताले खोज्दैछ भनेर हामीले भने हो। र त्यो अवस्था के आउँछ भन्दाखेरि हेर्नुहोस् है, राजा अत्यन्तै लोकप्रिय छन् अहिले पनि। राजा त अहिले तपाईँले मन्दिर दर्शन गर्न जाँदा देख्नु भएको छ नि, लाखौँ जनताले राजा आऊ देश बचाऊ किन भनिराखेको छ भन्दा अब दलहरूबाट देश बाँच्दैन है, दलको नेतृत्वमा देश चल्न सक्दैन, दलको नेतृत्वमा चाहिँ प्रजातन्त्र बाँच्न सक्दैन। र बीपीले पनि भन्नुभएको थियो, हेर्नुहोस् श्रद्धेय नेता बीपीले के भन्नुभएको थियो भन्दाखेरि नेपालको प्रजातन्त्र र राज संस्थालाई सँगै लान सकिएन भने देशमा दुर्घटना निम्तिन्छ भनेर भन्नुभएको थियो। त्यो मैले बोले होइन नि त, यो त आजभन्दा पचासौँ वर्ष अगाडिको फोरकास्ट हो भनेर भनिसकेपछि अहिले देश त्यो जटिल परिस्थितिमा भएको हुनाले हामीले अहिले के भनिराखेका छौँ भने अब दलहरू पनि अन्तिम समयमा छन् र दलहरूले अब राजासँग, नेपाली जनतासँग टुडी खेलमा गएर हामीबाट गल्ती भयो, हामी सच्चिन्छौँ भनेर भन्यो भने त्यो अवसर अझै पनि बाँकी छ। होइन भने अब परिवर्तनको आँधीबेरीले नेपालका दलहरूलाई र नेपालको दलको नेतृत्वलाई पनि बङ्गलादेशमा जसरी नै खेदाउन सक्छ कि त्यो परिस्थिति नआओस् भनेर हामी आग्रह गरिराखेका छौँ।
आरक्षणको कुराले गर्दाखेरि त्यो सुरुवात भयो। त्यो किन तिनले त्यस्तो शासकमा त्यस्तो दम्म हुन्छ कि पेलेर लान्छु भन्ने कुरा, त्यही कुराले गर्दा नि आज यो दिन आयो।
होइन, अब होइन आरक्षण हो, आरक्षणको कुरा यो पनि छ।
किन पेल्न खोज्छ? लोकतन्त्रमा त्यस्तो सम्भव छ र?
र लोकतन्त्रमा चाहिँ के छ भन्दाखेरि कसैलाई पनि निषेध गर्दा हेर्नुहोस्, बहुमत त ल्याएको हो नि त, बहुमत त ल्याएको, 300मा 200 समथिङ सिट उनले पनि लिएर आएको हो, तर आज जनताले फाल्दियो नि त उखेलेर भन्दा अझै शक्तिका स्रोत भनेको जनता हुन् र जनताले के छ भन्दाखेरि गलत काम गर्नेहरूलाई ठेगान लाउँछन् भन्ने चाहिँ त्यो सन्देश दिएको छ। त्यसकारण त्यसले चाहिँ के छ भन्दाखेरि नेपाली जनतालाई पनि बङ्गलादेशको घटनाले चाहिँ एउटा शिक्षा प्रदान गर्छ, एउटा उत्प्रेरणा प्रदान गर्छ, एउटा हौसला प्रदान गरेको छ। यो हिजोको जुन घटना छ त्यो घटनाले नेपाललाई चाहिँ परिवर्तनको अझ नजिक पुर्यायो भनेर हामी भन्न सक्छौँ।
मतलब परिवर्तनको लागि के त्यो सिकेर जनताले अगाडि बढ्ने बेला आएर अब यी नेताहरूलाई भगाउने बेला आएको हो र?
हो, अब यो त दक्षिण एसियामै यसको चाहिँ लहर चलिराखेको छ। हेर्नुहोस्, केही समय अगाडि श्रीलङ्कामा भएको थियो, श्रीलङ्कामा भएको घटना करिब करिब हामीले बिर्सिराखेका थियौँ कि, तर हिजोको घटनाले के गर्यो भन्दाखेरि हिजोको घटनाले हाम्रो सेनालाई पनि र नेपाली जनतालाई पनि के प्रेरित गर्यो भन्दाखेरि देशमा यदि गलत काम भएको छ, दलहरू सचिन्नन् भने यिनका विरुद्धमा आवाज उठाउनुपर्छ, सडकमा जानुपर्छ भन्ने सन्देश चाहिँ हिजोको परिवर्तनले दिइराखेको छ। बङ्गलादेशको परिवर्तनले हाम्रो यो देशमा चाहिँ यो देश एउटा राजनीतिक रूपमा तरङ्गित भइराखेको छ अहिले।
अनि त्यो छ त नेताहरूले सोचिनु पर्ने कुरा के?
हो, नेताहरूले सचिने भनेको त अहिले समृद्धि र विकास भयो त।
उहाँहरूले चलाएको मेलम्ची प्रोजेक्ट हेर्नुहोस्, पानी आउँछ अहिले 8 दिनमा एक दिन पानी आउँछ। म अत्यन्तै गम्भीर रूपमा तपाईँको लोकप्रिय मिडिया मार्फत प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका हाम्रो एक नम्बरका यहाँ सांसद हुनुहुन्छ, उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ नेपाली काङ्ग्रेसको तर्फबाट। म उहाँहरूलाई सोध्न चाहन्छु कि 8 दिनमा एक दिन काठमाडौँ महानगरवासीलाई पानी खुवाउने, राजधानीमा पानी खुवाउन नसक्नेले अनि देशभरि पानी खुवाउने कुरा गर्ने, हेर्नुहोस् त अहिले जताततै बाढी आएर लथालिङ्ग छ। हेर्नुहोस्, हामी कतै पनि गयो भने अहिले पानी टेकिन्छ, तर यस्तो बेलामा पनि धारामा पानी आउँदैन भन्दा यो के हो भन्दा यो व्यथिति हो। त्यस कारण पहिला धारामा पानी छोड्नुहोस् अनि बिजुलीका कुरा गर्नुहोस् भनेर हामी भन्छौँ के। हेर्नुहोस्, अब बिजुलीको पैसा पनि नउठाउने, धारामा पानी पनि नछोड्ने, अनि जनतालाई चाहिँ थुनेर पैसा उठाइराख्ने, करमाथि कर। हेर्नुहोस् त, आज विश्वको सबैभन्दा बढी कर तिर्ने देशमा हामी पर्छौँ र सरकारले सब्सिडी के दिने हो त भन्दाखेरि अहिले एउटा पार्किङ युज गरेर त्यहाँ निःशुल्क पार्किङ चलाउने भनेर मेयरले भनिराखेका थिए। होइन, त्यहाँ निःशुल्क चलाउने होइन, त्यहाँ त पार्किङ उठाउनु पर्छ भनेर देशको नेतृत्व गर्ने मान्छेले बोलिराख्नु भएको छ। भन्दा यसले के छ भन्दाखेरि उहाँ राम्रो मान्छे होला अरे, तर राम्रो मान्छे गलत काममा फस्यो भने त्यो नराम्रो हुन्छ के। त्यस कारण हामी चाहिँ के छ भने राम्रा मान्छेहरू पार्टीभित्र छन् भने उनीहरूलाई राम्रो रूपमा बसुन्, देश बोक्नका लागि हामीले आग्रह गरिराखेका छौँ। हामी नेपाली काङ्ग्रेसको नेतृत्व शेरबहादुर देउवाजी र अहिलेका प्रधानमन्त्री चाहिँ केपी ओलीजीलाई हामीले के भन्छौँ भने देशमा द्वन्द्व ननिम्त्याउनुहोस् र परिवर्तनका लागि सडकमा आउन तयार रहेका जनताको यदि चित्त बुझाउन सक्नु भएन भने बङ्गलादेशको घटना यहाँ दोहोरिन सक्छ। हामी यति मात्रै उहाँहरूलाई अहिले सचेत गराउँछौँ।
हो, ओली पनि अब आएर भए पनि भ्रष्टाचार गर्दिनँ, मैले गरेको पनि छैन र गर्न पनि दिन्न भन्छन्, तर धेरैपल्ट प्रधानमन्त्री भइसके, त्यो सुध्रियो त अहिलेसम्म।
होइन, त्यो त व्यवहारमा देखिनु पर्यो नि। उहाँले भन्नुभएको छ, उहाँले गर्नुभएको छैन होला, हामी विश्वास मानिदिन्छौँ, तर भ्रष्टाचारका घटनामा खुलेका फाइलहरू किन बन्द हुन्छन्, किन कारवाही अगाडि बढ्दैन? यो प्रश्न त जनताले उठाइराखेको छ नि।
हो, रवि लामिछानेले आज भने नि तपाईँले चाहनुभयो भने सक्नुहुन्छ, तर चाहन सक्ने हुँदैछ भनेर प्रश्न गरेको छ।
होइन, त्यो त रविजीले पनि चाहनुभयो भने थुप्रै कुरा यहाँ परिवर्तन गर्न सक्नुहुन्छ। रविजीले पनि त स्टन्ट गर्नुभयो नि त, हामीले भने हो नि रविजीलाई स्टन्ट नगर्नुहोस् भनेर भने हो। त्यस कारण हामी अहिले रविजी र नेकपा माओवादीलाई देशप्रति जिम्मेवार भएर संसदमा एउटा जिम्मेवार प्रतिपक्षका रूपमा उपस्थित हुनलाई त हामीले आग्रह गरिराखेका छौँ नि, हामीले त्यो भनिराखेका छौँ नि। तर उहाँहरूको उपस्थिति पनि नदेखिएको हुनाले, जिम्मेवार प्रतिपक्षी नदेखिएको हुनाले आज सडकबाट आवाज उठ्नुपर्ने बेला आयो नि। आज दुर्गा प्रसाई प्रतिपक्षको नेता जस्तो देखिनु भएको छ, आज केशरबहादुर विष्ट प्रतिपक्षको नेता जस्तो देखिराख्नु भएको छ। आज यो मिडिया जुन छ नि, युट्युबरलाई अहिले साँच्चै भन्नुहुन्छ भने सरकारले प्रतिपक्षको रूपमा हेरिराखेको छ। हामी मिडियामा बोल्नेहरूलाई अहिले प्रतिपक्षको रूपमा चाहिँ सरकारले हेरिराखेको छ र जनताको आवाज उठाउने प्रतिनिधिका रूपमा हामीले बोलिराखेका छौँ कि अहिले जनताको प्रतिनिधि त अब जनताको प्रतिनिधि छैन र जनतामा हामीले भनिराखेका छौँ नेतृत्व र जनताका बिचमा ग्यापिङ भयो, कालो सिसाभित्र नेतृत्व गएर लुक्यो भने जनता नेतृत्वको विरुद्धमा उठ्छ। अहिले यहाँ समृद्धि र विकास देशले पाएको छैन नि। हामी त्यसकारण के भनिराखेका छौँ भने साँचो मानेमा समृद्धि र विकास दिने हो भने काठमाडौँवासीलाई, काठमाडौँका महानगरवासीलाई मेलम्चीको प्रोजेक्टबाट तपाईँले पानी खुवाउन सक्नु भएन, विकल्प दिनुहोस् न त ल, ट्याङ्करले घर घर पानी बाँडिदिन सक्छ नि सरकारले चाह्यो भने, त्यो हिम्मत छ त। ठिक छ ल, के अरे उहाँहरूको चाहिँ बिजुलीको पैसा नतिरिकन उद्योगीहरूको लाइन जोडिदियो अरे, हाम्रो घरमा कति महिनासम्म हामीले पैसा तिर्न सकेनौँ भने लाइन जोडिन्छ भन्दा आम सर्वसाधारणहरू छन् नि जसले 200 300 400 500 तिर्न नसकेर लाइन काटिएको छ, तिनको घरको त लाइन जोडिया छैन नि त। भनेपछि यो विभेद गर्नलाई विद्युत प्राधिकरण पनि अगाडि नबढोस्, होइन भने विद्युत प्राधिकरण जनताको घरमा अब लाइन काट्न कसरी आउँछ के? यो अहिले घर घरमा चर्चा चलिराखेको छ यो विषय, यो चाहिँ एउटा राष्ट्रिय रूपमै यो बहस चाहिँ चलिसक्यो। त्यस कारण यो बहसलाई रोक्नका लागि अब सरकारको नेतृत्व गरिराखेका नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वले सोच्नुपर्छ इमान्दार भएर। पहिलो तहले सोच्दैन भने दोस्रो तहले सोच्नु पर्यो र भन्नु पर्यो कि डबल स्ट्यान्डर्डको कानुन राख्न पाइँदैन, जनतालाई शोषण गर्न पाइँदैन। हेर्नुहोस्, जनतालाई चाहिँ जहिले पनि शोषण गर्ने, महँगी वृद्धि लादिने जनतैमाथि, अनि जनताको घरमा चाहिँ 60 दिनमा 200 रुपियाँको बिल आइराखेको छ, मिनिमम युनिट त 80 रुपियाँ हो नि, अनि त्यसमा पनि बिजुलीमा चाहिँ 25% चाहिँ किन चाहिँ नि जरिवाना लाउने? 25% को जरिवाना भनेको हामीले हिसाब गरेका छौँ। त्यसै कारण हामी जनतालाई के भन्छौँ भने विद्युत प्राधिकरणले हामीलाई गर्ने 25% जुन जरिवाना छ त्यो जरिवाना अविलम्ब खारेज गर्नुपर्छ। कुलमानजीको नेतृत्वले खारेज गर्नुपर्छ, केपी ओलीजीको नेतृत्वको यो सरकारले त्यो खारेज गर्नुपर्छ, होइन भने अब जनता सडकमा आउने भएको छ।
तर यता ओलीले कुलमानलाई बर्खास्त गर्न चाहँदैछन् विभिन्न किसिमका आरोप लगाएर, सिआइबी राजस्व अनुसन्धानदेखि लिएर सारा अख्तियारमा लगाएर उसलाई बर्खास्त गर्न खोजिरहेको, राजनीतिक द्वन्द्व भइरहेछ।
होइन त्यो त अब होइन, त्यो त अब यस्तो हो नि, कुलमानजीबाट गलत काम भएको छ र सरकारले उहाँलाई गलत काम, किन भन्दा सरकारले नै उहाँलाई नियुक्ति गरेको भन्दा सरकारले त जस्टिफिकेसन दिनु पर्यो नि त। अहिले त यो होइन नि, सत्ता कब्जा भएको भए कुलमानजीलाई हटाएर अरू कुनै मान्छेलाई ल्याउन सक्नुहुन्थ्यो, तर कुलमानजीलाई हटाउनको लागि जस्तो आज हेर्नुहोस् त, दुईवटा बोर्ड मेम्बर भनेको साँच्चै बोर्ड मेम्बर भनेको बोर्डको बैठकमा मात्रै जाने मान्छे हो, उसले त्यहाँ चाहिँ नि प्रत्यक्ष रूपमा चाहिँ नि निर्देशन दिएर काम गराइराखेको हुँदैन। तर त्यो बोर्डको चाहिँ सञ्चालक समितिका दुईवटा जुन सदस्यलाई अहिले जुन इस्युमा पदमुक्त गरियो नि, त्यसले चाहिँ सरकारको छवि चाहिँ धुमिल भएको छ। त्यस कारण हामी सरकारलाई के आग्रह गर्छौँ भने राम्रो काम गर्नुहोस् न, अझै पनि निकास दिनुहोस्, अझै पनि समस्याहरूलाई राम्रोसँग सम्बोधन गर्नुहोस्, होइन? यो के अरे वित्तीय संस्थाबाट आक्रान्तहरूलाई, होइन, सहकारीमा डुबेका के अरे बचत डुबाएकाहरूले कहिले न्याय पाउने? न्यायालयलाई अझ प्रभावकारी रूपमा चलाउनुहोस्, जनताले चाँडो न्याय पाउने परिस्थिति निर्माण गर्नुहोस् र सरकार जनसरकारका विषयमा होइन कमसेकम काठमाडौँ जुन यो महानगर हो नि, यो राजधानी हो नि, राजधानीको महानगरमा हेर्नुहोस् है, विश्वको एक मात्र यो राजधानी जुन होला जसको धारामा 8 दिनमा एक दिन पानी आउँछ। हेर्नुहोस्, भन्दा यो कुरालाई हामीले गम्भीर रूपमा नलिने अनि हामीले समृद्धि र विकास चाहिँ भन्ने, काठमाडौँका धारामा पानी नदिकन समृद्धि र विकास भयो भनेर कसले मान्न सक्छ? हामी त तथ्यमा कुरा गर्छौँ, तथ्यमा। त्यसकारण हामीले के भनिराखेको भने जनता विरोधमा सडकमा ओर्लिने परिस्थिति नजन्माउनुहोस्, बिना द्वन्द्व निकास दिनुहोस्, बिना द्वन्द्व परिवर्तनका लागि संविधानमा गर्ने संशोधनहरू गरेर चाहिँ टुडी खेलमा गएर इमान्दारीपूर्वक हिजो हामीले गलत गऱ्यौँ भनेर नेताले माफी माग्यो भने, दलका नेतृत्वले माफी माग्यो भने अहिले पनि निकास निक्लन सक्छ, होइन भने उहाँहरूलाई पनि बङ्गलादेशमा जस्तै खेदिन सक्छ, फालिन सक्छ, त्यो परिस्थिति आउन सक्छ। र यो सबैको निर्णायक भनेको फेरि पनि जनता हुन्। त्यसै कारण हामी जुन नेपालीहरू जुन एउटा राष्ट्रवादी छविका रूपमा राष्ट्र बचाउने जुन आन्दोलनमा आजसम्म नेपालीहरूले जुन रूपले चाहिँ अगुवाई गरिराखेका छन् नेपाली जनताले, आज बङ्गलादेशमा त देखाइदियो नि त, जनताको नेतृत्वमा परिवर्तन भयो नि त भनेर भनेपछि नेपालमा पनि जनताको नेतृत्वमा परिवर्तन हिजो भएको त्यो कुरा स्मरण गर्नलाई हामी आग्रह गर्छौँ र उहाँहरू सच्चिनु भएन भने नेपाली जनताले नेतृत्व लिएर आन्दोलन गर्छ र यो व्यवस्थालाई र अहिलेको नेतृत्वलाई फाल्न सक्छ, त्यो दिन टाढा छैन।
भनेपछि राजा किन बसेछन् त नेपाल?
होइन, राजाले त गलत काम गरेका, राजाले गलत काम गरेका रहन्छन् र राजा लोकप्रिय रूपमा रहे।
आनन्दले बसेको त 240 वर्षको विरासत
त्यसै कारण त हामीले भनिराखेका छौँ अहिलेको राजनीतिक निकासका लागि राजाबाट पनि जुन किसिमको प्रयास हुनुपर्ने हो त्यो प्रयास हुनुपर्छ, मुलुकको अगुवाई गर्नुपर्छ राजाले, हामीले भनिराखेका छौँ नि। यहाँ त एक थरी राजा ल्याउने पनि भन्छन् र राजालाई राजनीतिमा सक्रिय नहुने भन्छन्। राजा राजनीतिमा सक्रिय नभए देशको नेतृत्व कसरी गर्ने त भन्दा यो देशलाई निकास दिने मान्छे को त भन्दा राजा अत्यन्तै जिम्मेवार ढङ्गबाट यो निकासका लागि अब राजाले सम्बोधन गर्नुपर्छ। हामी त्यो आशावादी छौँ, हामीलाई लाग्छ चाँडै राजाको सम्बोधन आउनेछ र राजाले साँच्चै यो मुलुकको नेतृत्व पनि गर्ने पहल गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
त राजाको आवश्यकता भएको
एकदमै हो त्यो। किन भन्दा बीपी कोइरालाले त्यसै भने होइन नि, मदन भण्डारीले त्यसै भने होइन नि, मनमोहन अधिकारीले त्यसै भने होइन नि, नेपालको राज संस्था र लोकतन्त्र सँगै गएन भने मुलुकमा दुर्घटना आउँछ भनेर भने होइन। त्यो दुर्घटना त हेर्नुहोस् त आउने देखिएन, आज तरङ्गित भएको छ नि बङ्गलादेशको घटनाले भनेर भन्दा यहाँ हामीले थुप्रै गल्ती गरिराखेका छौँ। र अब एमाले र काङ्ग्रेसको नेतृत्वमा गलत काम गरेर सरकार अगाडि बढ्यो भने त्यो दुर्घटना चाहिँ धेरै टाढा छैन। तर हामी द्वन्द्व चाहँदैनौँ, हामी शान्तिपूर्ण निकासका लागि पहल गर्नका लागि राजा, दल र जनताका प्रतिनिधिहरू सँगै बसेर पहल निकालौँ र शान्तिपूर्ण अवतरण गराउँ यो देशलाई। र यो देशको लोकतन्त्र चाहिँ राज संस्था सहितको लोकतन्त्र, जनसहभागिता सहितको लोकतन्त्र अगाडि बढोस् भनेर हामी फेरि पनि शुभकामना दिन्छौँ। र त्यो कामको अगुवाई गर्नका लागि हामी फेरि पनि केपी ओलीजीलाई नै अहिलेसम्म जिम्मा दिन्छौँ, किन भन्दा उहाँ नै हुनुहुन्छ सत्तामा अहिले पनि।
त्यो बेला पनि गिरिजाप्रसाद कोइरालाले बेबी किङ अथवा सेरेमोनियल किङ अथवा विभिन्न कुराको चर्चा भएको थियो। जनयुद्ध गरेर आएको हामीले लोकतान्त्रिक गणतन्त्र ल्याएको भनेर प्रचण्डहरू गफ लाउनुहुन्छ। यसले गर्दा द्वन्द्व त यहीँ छ नि, कसरी मिलेर राजा ल्याउने त? फेरि जनताले जाँदाखेरि चाहन्छ होला त, यसरी जनता उर्लिनु पऱ्यो नि त बसियो त्यसरी आन्दोलन जस्तो अथवा बङ्गलादेशको जस्तो।
होइन होइन, त्यो त हामीले देखिराखेका छौँ नि, त्यो रियलाइजेसन गर्नु पऱ्यो कि होइन। जस्तो अहिले बङ्गलादेशको नेतृत्वले के भनिराखेको थियो भने मैले 300मा 230-40 सिट लिएर आएको छु भनेर उहाँहरूले पनि गफ गर्नुभएको थियो होइन। आज एमाले र काङ्ग्रेस मिल्दाखेरि हामीलाई दुई तिहाईको समर्थन छ उहाँले भन्नुभएको छ। सरकारमा बस्दाखेरि जुन समर्थन हुन्छ त्यो टेक्निकल समर्थन हो के, तर जनताले साँच्चै हामीलाई समर्थन गरिराखेको छ त भनेर भन्दा त्यो त काठमाडौँ महानगरमा देखिराखेको छ। हेर्नुहोस्, काठमाडौँको महानगरले जब जनताको पक्षमा बोल्छन् नि, जनता उनको पक्षमा गइराखेका छन् र सरकारको विरुद्धमा आवाज उठाइराखेका छन्। सामाजिक सञ्जालहरूमा हामीले देखिराखेका छौँ नि। र सरकार आज हेर्नुहोस् त, ती उद्योगी व्यवसायीहरूलाई किस्ताबन्दीमा पैसा तिर भन्ने कि नतिर भन्ने के? र अब सरकारले के अभिव्यक्त गर्यो भन्दाखेरि उनीहरूले प्रयोग गरेको बिजुलीको पैसा तिर्ने हो, त्यसमा फेरि छानबिन हुनुपर्छ भनेर स्वयं प्रधानमन्त्रीले भनिराखेको स्थिति छ, स्वयं लेखा समितिको सभापतिले भनिराखेको स्थिति छ। यो भनेको के हो भन्दाखेरि सरकार असफलतातर्फ डोरिराखेको छ। सरकार असफल भइसक्यो। हेर्नुहोस्, प्रधानमन्त्रीज्यूले के भनिराख्नु भएको छ भने मलाई थाहा नभएर भ्रष्टाचार भएका भए ती घटनाहरू मलाई थाहा नहुन सक्छ, मैले नियन्त्रण नगरेको हुन सक्छु, तर मैले त भ्रष्टाचार गर्दिनँ, म गर्न दिन्न भनिराखेको छु भनेर उहाँले भन्नुभएको छ। तर त्यो त व्यवहारमा देखिनु पर्यो नि। त्यसकारण यहाँ के छ भने, र फेरि भ्रष्टाचारको तथ्याङ्कमा हेर्नुहोस् है, ट्रान्सपेरेन्सी इन्टरनेसनलले के भनेको छ भने दक्षिण एसियामा झन्डै नेपाल पहिलो राष्ट्रमा पर्छ हेर्नुहोस् भ्रष्टाचारमा। र नेपालको सरकारले, नेपालको प्रधानमन्त्रीले भ्रष्टाचारको चाहिँ संरक्षकत्व लिएका छन् भनेर ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टले भनिराखेको छ। त्यसकारण हामी कता जाँदैछौँ? त्यसकारण हामी के छ भने हामी कसैले कसैलाई निषेध गर्ने वा हामी कसैका विरुद्धमा हामी सञ्चालित भएको होइनौँ, तर देश बनाउनु पर्छ भन्ने एउटा शर्तमा देशलाई केन्द्रबिन्दुमा राखेर हामीले अब निकास खोजेनौँ भने बङ्गलादेशको दिन नेपालमा आउन धेरै टाढा छैन, त्यसको हावा आइसकेको छ।
त्यसै सैनिक शासनको कुरा पनि गर्छन्, सैनिकको कुरा गरिन्छन्, राजा र सेनाको मिलेमतो हुँदाखेरि मात्रैका कुरा छन्, अथवा विदेशी शक्तिको कुरा पनि छन्। यहाँ परिवर्तन आउनलाई शक्तिको आवश्यकता पर्दैन।
होइन, शक्तिको आवश्यकता तपाईँले देख्नुभयो नि, आज बङ्गलादेशको सेनाले किन आन्दोलनकारीहरूसँग हात मिलाइराखेको छ? हिजोदेखि त हात मिलाइराखेको छ। अनि हिजोदेखि आन्दोलनकारीले जे भने त्यही भनिराखेको छ। हेर्नुहोस्, आज संसद पनि भङ्ग भइसक्यो भन्दा यो त क्षणभरमै हुन्छ। हेर्नुहोस्, अब यहाँ के छ भने अगुवाईको मात्रै खाँचो छ, जनताका माझबाट कुनै अगुवा निक्लियो भने यहाँ पनि त्यो परिस्थिति आउन सक्छ। त्यसका लागि हामीले अत्यन्तै गम्भीर रूपमा, अत्यन्तै जिम्मेवार भएर हामी अहिलेको नेतृत्वलाई, अहिलेको सरकार प्रमुखलाई हामीले आग्रह गरिराखेका छौँ, देश यो किसिमले चल्दैन, जिम्मेवार बन्नुहोस् त्यसप्रति भनेर हामीले भनिराखेका छौँ। त्यही हो अहिले।
त्यसो अन्तिममा भन्नुहोस् त, अब जनताले बुझ्नुपर्ने कुरा, नेताले गर्नुपर्ने जनताको लागि जिम्मेवारी के के छ?
होइन त कहाँ के काम भयो, विकास भयो? आज पनि हामी हेर्नुहोस् है, राजधानीबाट बाहिर कुनै पनि सडक खुल्ला छ त? सदरमुकामभन्दा बाहिर हामी गाडी लिएर जान सक्छौँ अहिले? र काठमाडौँको धारामा अहिले पानी आएको छैन भनेपछि हामीले गरेको विकासमा कहाँ मिलेन, त्यो समीक्षा हुनुपर्छ कि पर्दैन? हामीले देशलाई समृद्धि र विकास दिन्छौँ भनेका थियौँ र राजासँग हामीले जनताको नासो जिम्मा लिएका थियौँ दलहरूले। हामीले पनि आन्दोलन गरेका थियौँ त्यो बेलामा, हामी पनि आन्दोलनमा सहभागी थियौँ र हामीले पनि दलहरूको बाटो आजसम्म हेऱ्यौँ हेर्नुहोस्। र मेलम्चीमा सरकार असफल भयो नि भन्दा यस्तै सरकार त समृद्धि र विकास, देशलाई समृद्धि र विकास दिने कुरामा र जनतालाई आश्वस्त पार्ने कुरामा सरकार असफल भइसकेको छ। र नेपाली काङ्ग्रेस र नेकपा एमाले के भन्यो भन्दाखेरि यो संविधान संशोधित बिना चल्न सक्दैन भनेर त जनतालाई आश्वस्त पारेका छन् नि, उनीहरूले गर्छन् गर्दैनन्, त्यसलाई भोलि हेर्नुपर्छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो लामो पर्खाइ भयो, हामीले जुन यो लामो पर्खाइ गऱ्यौँ यो पर्खाइले देश बनाउन सकेन, देशको राष्ट्रियतालाई कमजोर पार्यो र दल र जनताका बिचमा दूरी बढेर गयो र दलले राजालाई पनि निषेध गर्यो, दलले हिन्दू राष्ट्र भन्ने जुन हाम्रो पहिचान थियो त्यसलाई पनि निषेध गर्यो। त्यसकारण कसैले कसैलाई निषेध नगरौँ, सबै मिलौँ, यो देश हाम्रो हो र नेपाललाई फेरि एकचोटि नेपाल बनाउने हिम्मत गरौँ। त्यसका लागि मैले दलको नेतृत्वलाई अत्यन्त जिम्मेवारपूर्वक भएर जनताको तर्फबाट आग्रह गरिराखेको छु, म विनम्रतापूर्वक अनुरोध गरिराखेको छु। अहिलेको जुन परिवर्तनको सङ्घारमा देश पुगेको छ यो परिस्थितिलाई अनुभूत गरेर परिवर्तनका लागि हात बढाउनका लागि, परिवर्तनको नेतृत्व गर्नका लागि मैले अहिलेकै प्रधानमन्त्रीलाई तपाईँको लोकप्रिय मिडिया मार्फत अन्त्यमा पनि आग्रह गर्दछु।
हस्, धन्यवाद सर।
धन्यवाद।